नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, साबिकका स्थानीय निकायहरू फागुन 27 गतेबाट स्थानीय तहमा रूपान्तरित भएका छन्। यस सम्बन्धी राजपत्रमा प्रकाशन भएको सूचना उपप्रधान एवं सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री कमल थापाले सार्वजनिक गर्नुभएको छ। लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
उपप्रधान एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री कमल थापाले शुक्रबार पदबहाली गर्नुभएको छ। स्थानीय तह कार्यविधि सम्बन्धी निर्णय सदर गर्दै पदबहाली गर्नुभएका मन्त्री थापाले स्थानीय तहको निर्वाचन गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यो सरकारमा अहिले हाम्रो सहभागिताको मुख्य शर्त वा आधार भनेको निर्धारित समयभित्र चुनाव सम्पन्न गर्ने।
नवनियुक्त संघीय मामिला तथा स्थानीय विकास मन्त्री थापाले निर्वाचनका विषयमा मधेसवादी दलहरूले विमति जनाइरहेका बेला ती पक्षलाई निर्वाचनमा ल्याउनका लागि आफूले जिम्मेवारी लिएको बताउनुभयो।
म आन्दोलनरत मधेस केन्द्रित दलहरूलाई समेत निर्वाचनमा सहभागी हुने वातावरण तयार गर्नको निमित्त
तोकिएको समयमा निर्वाचन सम्पन्न गर्न नसके संवैधानिक संकट सिर्जना हुने बताउँदै मन्त्री थापाले स्थानीय सरकारको अभ्यास गर्दै निर्वाचनको तयारीमा लाग्न र निर्वाचन आयोग लगायतका निकायलाई सहयोग गर्न कर्मचारीहरूलाई निर्देशन दिनुभयो। पदबहालीका क्रममा मन्त्रालयका सचिव केदार बहादुर अधिकारीले आजैबाट स्थानीय तह कार्यान्वयनमा आएको जानकारी गराउनु भएको थियो।
अहिले नेपाल सरकारको निर्णय बमोजिम 744वटा स्थानीय तहहरू कायम भएका छन्।
2073 साउन 19 गते गठन भएको सरकारमा यसअघि हितराज पाण्डे संघीय मामिला तथा स्थानीय विकास मन्त्री हुनुहुन्थ्यो। यसपटक मन्त्रीको पदबहाली गरेसँगै कमल थापा हालसम्मका विभिन्न मन्त्रीमण्डलमा गरी चौथो पटक संघीय मामिला तथा स्थानीय विकास मन्त्री हुनुभएको हो। पदबहालीपछि पत्रकार सम्मेलन आयोजना गरी मन्त्री थापाले स्थानीय तहको संख्या र सिमाना सम्बन्धी राजपत्रमा प्रकाशित सूचना सार्वजनिक गर्नुभयो। यसैबाट साविकका गाउँपालिका तथा नगरपालिका स्थानीय तहको सरकारका रूपमा रूपान्तरित भएका छन्।
दर्शकवृन्द, बागमती सरसफाई अभियान सुरुवात भएको 200 हप्ता पुरा हुन लागेको छ। यसै सन्दर्भमा साहित्यिक कार्यक्रम सम्पन्न गरिएको छ। विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
अनुरोध गरेँ। सङ्गीत महारथीहरू लेखाजीज्यू।
चित्त खोकिँदै भयो नरो बागमती, गली धपक्क भइसक्यो सहाय गर्दछौ कति।
पानी होइनन्, नदी होइनन्, हुन् ब्रह्म रस बागमती।
नपत्याए जस्तो गरी मेरो अनुहारमा हेर्दै उनले भनिन्, किन झुठो बोल्नुहुन्छ हजुरबा? अस्ति तपाईँले काठमाडौँको बागमतीलाई पनि नदी भन्नुभयो होइन?
बिहिबार राष्ट्रिय सभागृहको सभाकक्ष काव्यमय थियो।
कुम्भकर्ण झैँ अविराम निदाएको अभिनय गर्छ काठमाडौँ।
साहित्यकारहरू कुनै हरफमा बागमती नदीको व्यथाप्रति सहानुभूति दर्शाइरहेका थिए भने कुनै हरफमा बिलौना गरिरहेका थिए। अब त मुक्ति देऊ मलाई, गाह्रो भो धमिलो अनुहार बोकेर सहनलाई भन्दै।
मुहार बिम्ब खोज्दछिन्, धुलो धुवाँ र धुर्तको जमात छोड भन्दछिन्।
आज बस्ती गनाइरहेछ, सहर गनाइरहेछ, नेताको प्रदूषणका कारण अब त हिमाल पहाड र तराई पनि गनाइरहेछ।
म बागमती खुसी हुँदा फुलाउने छु जिन्दगी, म बागमती रिसाउँदा हुनेछ रूप भैरवी। थिए पवित्र बागमती भए नि तुच्छ के गरी, बुझेन यो मनुष्यले मनुष्य बन्छ के गरी।
मठ मन्दिर र घाटहरूमा अल्झिएर एकछिन पवित्र स्तुति, आराधना र महिमाहरू सुन्न चाहन्छु, म बागमती बग्न चाहन्छु।
राष्ट्रकवि माधव प्रसाद घिमिरेको प्रमुख आतिथ्यतामा सम्पन्न बागमती विशेष काव्य समारोहमा राष्ट्रकवि भन्दै थिए, मलाई पानीको महत्व थाहा छ।
यो प्राण पहिले जलमै पलायो, सारा जगत जीवन सलगलायो, ओइ दिन कहिले हरियो बनायो।
कवितासँगै बागमतीलाई बहकाइरहेका कविहरू एकसुर गाउँदै थिए, महसुस किन हुन्छ व्यथा छ तिमीमा, कथा छ तिमीमा।
यो नदीको स्वच्छताको बयान गरौँ कति। मानिसहरू तिर्खा लाग्दा यहीँको पानी पिउँथे, जलचरहरू यहीँ बसी आफ्नो जीवन जिउँथे। मन कति खुसी हुन्थ्यो किनारमा जाँदा, स्वर्गै पुगे जस्तो लाग्थ्यो शीतल हावा खाँदा। कता लुक्यो स्वच्छ सफा यो नदीको पानी, कता गयो शुद्ध हावा उत्पादनको खानी। महादेवको पाउ धुने जल दिने बागमती, फोहोर फाली हामीले पाप गरेका छौँ कति।
झिसमिसेमै उठेर सेचन गरेर बागमतीको पवित्र जलले नदी र जीवन, जीवन र नदी पढाउने ती पुर्खाहरूलाई चटक्क भुलेर हो मैले गल्ती गरेँ।
नदी नदी रहेन, ढल बनेछ, गल्ती गरेका रहेछौँ, थाहा पाउँदैछौँ र त फेरि तिमीलाई पवित्र बनाउन धाइरहेका छौँ। अब त तिमी खुसी हौ ए बागमती। काव्य समारोहमा अधिकांश कविका कविताहरूले बोलिरहेका थिए, बागमतीको इतिहाससँग मुस्कुराउँदै, अवस्थासँग वैरागिँदै।
सफा मनका सफा अभियन्ता, अब तिमीहरूलाई दिने पालो, माग के माग्छौ?
तिम्रो राष्ट्रको एउटा महत्त्वपूर्ण सम्पदाको रूपमा आफूलाई विश्वमा परिचित हुन म चाहन्छु। मलाई आफ्नो गतिमा बग्न देऊ, म सधैँ सधैँ बगिरहन्छु, यसरी नै अनवरत बगिरहन्छु।
समारोहमा सवाल जवाबको पनि कमी थिएन। राजनीतिसँग अलग थिएन बागमती, संस्कार र सभ्यतासँग अलग देखिएन बागमती। कविता भित्रभित्रै कतै फोहोर भेटिएन बागमती, कतै सफा लेखिएन बागमती। चर्चा थियो बस बागमती, सफाई अभियन्ताहरूको पनि बयान गरियो कति कति।
तिमी भास्करी हराभरा, तिमी भास्करी हराभरा, सबजनकी प्राण प्रदाता, हिमशिला समतल प्रवाहिता, हिमशिला समतल प्रवाहिता, सहस्र नामकी माता, जय रे जय बागमती माता।
झिक्नुपर्छ तिनीहरूको प्रदूषित विचार, किनारा लाउनुपर्छ त्यो फोहोरी स्वभाव, नत्र देवताहरू फोहोर बागमतीमा सफा हात गाडिरहन्छन् र मान्छेहरू बागमतीलाई डम्पिङ बनाइरहन्छन्।
शुद्ध जल पिएर प्राणको रक्षा गर्नेहरू अहिले तिम्रै नाममा राजनीति गरेर डलर चपाइरहेछन्, पचाइरहेछन्। पहिला तिमी पिउन लायक थियौ, अहिले तिमी चपाउन लायक भयौ। त्यसैले त आज हामी तिम्रै नाम चपाइरहेछौँ कवि बनेर।
आशा मर्दैन कहिले, टुट्ने होइन जुट्ने हो। नदी फोहोर पारेमा अब त हामीले कुट्ने हो।
फोहोर फाल्नेहरूलाई छ्या भन्न सक्नुपर्छ। अब हाम्रा नदीहरू स्वच्छ र सफा हुनुपर्छ।
त्यही स्वच्छतामा आफ्नो कालो धुन सक्नुपर्छ, त्यही स्वच्छतामा आफ्नो कालो धुन सक्नुपर्छ।
छहराहरूको धुनसँग नाचिरहेको भोलिको बागमतीलाई कल्पना गर्दै रमाइरहेका कविहरू पनि कमी थिएनन् भने गरे जे पनि सम्भव हुन्छ, मन र कर्म सफा बनाएर आउनुहोस् आग्रह गर्ने कविहरू पनि प्रशस्तै भेटिए।
सच्याउन आफूलाई, आफ्नो कलुषित मनलाई संलग्न हौँ यो अभियानमा सफाइ गर्ने हाम्रो मनलाई।
घाटी अठ्याउँदै बन्द बिरालो क्षणको बैला छातीमा जमेको निलो सागर कठोरतम शून्यको खोलेर चोभारमा फोस्रो उठिदेऊ।
हरिया डाँडा वरिपरि घारी सूर्यास्तमा झिरिमिरी गाई धान बटुल्न टिपी टिपी ल्याई राख्छन् ढुकुटी पूर्ण रजाई।
हामीबाट हुने विनाश रोक्न सक्यौँ भने, हामीबाट हुने अमानवीय व्यवहार रोक्न सक्यौँ भने, हाम्रो स्वाभिमान उठाउन सक्यौँ भने देश देश जस्तो हुनेछ।
जसरी हराएका छन् सिरानीबाट तिम्रो सपना र आफ्नै प्रेम, तिम्रै वात्सल्य पिएका सन्तानको न्यानो आलिङ्गन, त्यसरी नै हराएका छन् अहिले तिम्रो विभत्स रूपले मेरो कविताको बिम्ब।
उनले भनिन्, हो हजुर, यता हेर्छु उता हेर्छु, फोहोरको डुङ्गुर देख्दा दिक्क भएर कहिले जमिन भित्रभित्र छिर्छु, तर के गर्ने उकुस मुकुस भएपछि फेरि हावा खान माथितिर फिर्छु।
रिसाएर जेलिएको सम्बन्धको काँचो धागो चुडाली फुकाएर बुन्न पाइने भयो अब, चमेली फुल बसाएको सुन्न पाइने भयो अब।
नसम्झ मलाई सुखी भनेर धेरै चोट खपेको छु, भिर पाखा चट्टान मुढा थुप्रै प्रहार खपेको छु, कति लास बोकेको छु, दुर्गन्धित फोहोर पिएको छु, शहीदहरूको रगत पखाल्दै ठुलो सागरमा खसेको छु।
सबैलाई दुर्गन्धित पार्दै बहन बाध्य छु, यो तिम्रै कारणले हो, कोही छ तीमध्ये यो मेरो दोषलाई मुक्ति दिने?
यसरी कविताका रसहरूले गुन्जायमान सभागृहमा बागमती सरसफाईमा गीत संगीतले सहयोग गर्ने दिनेश कुमार थपलिया, राजु अधिकारी, टंकराज आचार्य, शिशिर योगी, केशव अधिकारी र सरोज ओली गरी 6 जनालाई कदर पत्रले सम्मान गरिएको थियो भने कविता वाचन गर्ने 14 जना कवयित्री र राष्ट्रकवि सहित 23 जना कवि गरी 37 जनालाई सम्मान पत्र प्रदान गरिएको थियो। शनिबार बागमती नदी सरसफाई महाअभियानको 200 हप्ता पुग्दैछ। यसैको अवसर पारी बागमती सफाई अभियन्ताहरूले काव्य समारोहको आयोजना गरेका थिए।
दर्शकवृन्द, बागमती विशेष काव्य समारोहमा कविहरूले बागमती नदीमाथि मानवीय अतिक्रमणदेखि लिएर प्राकृतिक सम्पदा र मानव सम्पदा बीचका अन्तर सम्बन्धका विषयमा समेत आफ्ना रचना मार्फत अभिव्यक्तिहरू दिएका थिए। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।